दर्शकवृन्द, एउटा नयाँ खबरको साथमा उपस्थित भएको छु। विष्णुको विवाह गराइदिने लमीको रूपमा काम गरेकी दिदी मिडियामा आएकी छिन्। विष्णुको श्रीमान प्रदीप उक्त दिदीको आफन्ती भएको हुनाले बिहेको कुरा निस्केपछि मेरो बहिनी पनि छ भनी दिदीले भनेपछि विष्णुलाई हेरेपछि सबैले मन पराएका थिए। सबैले मन पराएको हुनाले उनीहरूको बिहे गर्नु निर्णय भयो। त्यो वर्ष बिहे रोकिएपछि अर्को वर्ष उनीहरूको बिहे भयो। एक वर्षसम्म विष्णु र प्रदीप प्रेममा बसेका थिए। त्यही बीचमा विष्णुले प्रदीपसँग कुरा गरेको उसको बानी व्यवहार, घर परिवार सबैको बानी व्यवहार सबै भनेकी थिइन्। प्रदीपले उनलाई वास्ता नगरेको र घर परिवारले प्रदीपको दिदीले उनलाई धेरै नै ललाइ फकाइ गरेर उनलाई विवाह गर्ने बनाएका हुन् भनी दिदीले भनेकी छिन्। जब बिहे गर्ने फिक्स भयो तब मेरो अगाडि दाइजो केही चाहिँदैन भनेका थिए भने विष्णुसँग सबै दाइजो भनेका थिए। दाइजोमा पनि प्रदीपले वासिङ मेसिन, टिभी, कुकर सबै लिएर आऊ, तिमीलाई सजिलो हुन्छ भनेका थिए। उनीहरू सबैले भनेका दाइजो ल्याएकी थिइन्। सबैलाई दिने सामानहरू दिइएको थियो भने सासूले मेरो छोरालाई अन्डरवेयर, नङकट, टावेल सबै चाहिन्छ, मैले मेरो ज्वाइँलाई सबै दिएको थिएँ भनेपछि विष्णुले दिदीलाई सबै कुरा भनेकी थिइन्। दिदीले हाम्रोतिर त्यस्तो दिने चलन छैन भनेकी थिइन्। मसँग हुँदा केही चाहिँदैन भन्ने विष्णुको आमालाई एक्लै देखेर सबै मागेका हुन् र अहिले मेरो बहिनीलाई पनि उनीहरूले नै मारेका हुन् भनेकी छिन्। घरकी सबैकी प्यारी कान्छी छोरी हुन् विष्णु। चार दिदी बहिनीकी प्यारी बहिनी विष्णु थिइन्। कलिलै उमेरमा बुबाको मृत्यु भएपछि आमाको काखमा बसी घर व्यवहार चलाएकी थिइन् विष्णुले। यसै क्रममा विष्णु ठुली भइन् र विवाहको कुराहरू चल्न लाग्यो र विष्णु विवाह गर्न राजी भइन्।